सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
यदि साथीहरू तपाईले फेसबुक म्यासेन्जर चलाउनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि यो भिडियोमा आज म तपाईहरुलाई फेसबुक म्यासेन्जरको अपडेटको बारेमा बताउन गएको छु, जुन कि धेरै नै महत्त्वपूर्ण रहेको छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल नयाँ नयाँ भिडियोहरू तपाईले यो च्यानलमा वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। जस्तै तपाई आफ्नो फेसबुक म्यासेन्जरलाई ओपन गर्नुहोला। जस्तै मैले यहाँ ओपन गरेको छु। अब जस्तै साथीहरू यहाँ एउटा ब्रो हुनुहुन्छ, ब्रोदर पविन्द्र थापा ब्रो हुनुहुन्छ र उहाँसँग अडियो कल र भिडियो कल गर्नको लागि हामीले के गर्नु पर्थ्यो भने यसमा टच गर्नु पर्थ्यो र यहाँबाट हामी अडियो र भिडियो कल गर्न सक्थ्यौँ। तर साथीहरू अब चाहिँ एकदमै सर्टकट रहेको छ। जस्तै तपाईले उहाँको कन्ट्याक्टमा, जस्तै यहाँ पविन्द्र थापा ब्रो हुनुहुन्छ, यो कन्ट्याक्टमाथि चाहिँ स्वाइप राइट गर्नुहोला तपाईहरुले र यहाँ देख्न सक्नुहुन्छ यहीँबाट तपाईले चाहिँ अडियो कल गर्न सक्नुहुन्छ। यहाँबाट यसमा टच गर्नुहोला, अडियो कल गर्न सक्नुहुन्छ र भिडियो कल गर्नको लागि यसमा भिडियोको आइकनमा टच गर्नुहोला। त्यसमा तपाईले कुनै पनि कन्ट्याक्टलाई तपाईले फोटो सेन्ड गर्नु छ भने पक्कै पनि यहाँ चाहिँ तपाईले टच गरेर फोटो तपाईले सेन्ड गर्न सक्नुहुन्छ। त्यस्तै नै अर्को अपडेट रहेको छ, तपाईले कन्ट्याक्टमाथि चाहिँ स्वाइप लेफ्ट गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ यो आइकन, यसमा चाहिँ टच गर्नुहोला। यहाँबाट तपाईले डिलिट this entire conversation गर्न सक्नुहुन्छ, यहाँ डिलिट कन्भर्सेसन गर्न सक्नुहुन्छ। म चाहिँ क्यान्सल गर्छु। त्यस्तै नै फेरि चाहिँ स्वाइप लेफ्ट गर्नुहोला र यहाँ नोटिफिकेसन मिलाउन सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ mute notifications for this conversation. यहाँ टाइम देख्न सक्नुहुन्छ, तपाईले टाइम सेट गर्न सक्नुहुन्छ अथवा तपाईले यहाँ चाहिँ until I turn it back on गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ क्यान्सल गर्छु, तपाईले गर्नुहोला। त्यसमा फेरि पनि म स्वाइप लेफ्ट गर्छु र यहाँ तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र यहाँबाट तपाईले कन्भर्सेसनलाई आर्चिभ गर्न सक्नुहुन्छ, मार्क एज स्पाम गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, म्युट नोटिफिकेसन गर्न सक्नुहुन्छ, मार्क एज अनरेड गर्न सक्नुहुन्छ, इग्नोर म्यासेजेस गर्न सक्नुहुन्छ र तपाईले यहाँबाट ब्लक पनि गर्न सक्नुहुन्छ। म चाहिँ ब्याक गर्छु यहाँ। र त्यस्तै नै साथीहरू जस्तै तपाईले कुनै पनि साथीहरूलाई कुनै पनि म्यासेज पठाउनुहुन्छ भने र त्यो म्यासेज तपाईले मिस्टेकले पठाउनु भयो र त्यो मिस्टेकले पठाएको म्यासेजलाई तपाईले डिलिट गर्न चाहनुहुन्छ भने 10 मिनटभित्र तपाईले सेन्ड गरेको म्यासेज डिलिट गर्नुभयो भने पक्कै पनि जसलाई पठाउनुहुन्छ उहाँले चाहिँ पढ्न सक्नुहुन्न, प्राप्त गर्न सक्नुहुन्न। जस्तै कि यहाँ म म्यासेज लेख्छु, जस्तै कि यहाँ म्यासेज लेख्न गइरहेको छु, जस्तै मैले हाई लेखेको छु यहाँ चाहिँ र त्यसपछि म सेन्ड गर्छु यहाँ चाहिँ, जस्तै हाई मैले लेखिदिएको छु यहाँ हैन। अब तपाईले यो म्यासेज 10 मिनटभित्र तपाईले यो म्यासेजलाई डिलिट गर्न चाहनुहुन्छ भने पक्कै तपाईले सक्नुहुन्छ। जस्तै कि म्यासेजमा तपाईले यहाँ चाहिँ लङ प्रेस गर्नुहोला यसरी म्यासेजमाथि र त्यसपछि तपाईले तलतिर तीनवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कपीको अप्सन रहेको छ, फरवर्डको अप्सन रहेको छ र त्यसपछि यहाँ रिमुभको अप्सन रहेको छ। रिमुभमा तपाईले यहाँ टच गर्नुहोला, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ दुईटा अप्सन पाउन सक्नुहुन्छ, रिमुभ फर एभ्रीवन, सबैको लागि रिमुभ गर्न चाहनुहुन्छ भने यो अप्सनलाई छान्नुहोला। रिमुभ फर you, तपाई आफ्नो लागि मात्रै रिमुभ गर्न चाहनुहुन्छ भने यो गर्नुहोला। सकेसम्म यहाँ रिमुभ फर एभ्रीवनको लागि गरिदिनुस्, कसैले पनि पढ्न सक्दैन। यहाँ यसमा तपाईले डिलिट गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ रिमुभ फर एभ्रीवन, ओके, यहाँ रिमुभ गर्नुहोला र यसरी तपाईले देख्न सक्नुहुन्छ तपाईको म्यासेज, तपाईले जुन पठाउनु भएको म्यासेज 10 मिनटको भित्रमा तपाईले यो डिलिट गर्दाखेरि जसलाई पठाउनु भएको छ उहाँले पढ्न सक्नुहुन्न। यसरी तपाईले सेन्ड गरेको म्यासेज 10 मिनटभित्र चाहिँ तपाईले डिलिट गर्नुभयो भने पक्कै पनि डिलिट गर्न सक्नुहुन्छ। कुनै कुनै बेला साथीहरू तपाईले म्यासेन्जरमा मिस्टेकले कुनै म्यासेज पठाउनुहुन्छ र 10 मिनटको भित्रमा तपाईले त्यो म्यासेजलाई सजिलैसँग अब रिमुभ गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, आफ्नो जिज्ञासा लेख्नुहोला, कुनै प्रश्न छ भने भिडियोको कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियामा सेयर गरिदिनुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।